1,20,632 रुपियाँ एक एक भन्यो। यति हाम्रो चाहिँ एनुअल्ली तिर्नुपर्ने पैसा हो। हरेक वर्ष उसले यति तिर्नु पर्यो। हेर्नुहोस् न, हेर्दाखेरि लोन टोटलमा 3 लाख ल्याएको हो, 3 वर्षसम्म 1,20,000, 1,20,000, 1,20,000 तिर्नु पर्यो। टेन्टेटिभ 60,000, 61 अथवा कति थाउजन्ड जति उसले के तिर्नुपर्ने रहेछ, इन्ट्रेस्ट तिर्नुपर्ने रहेछ। हामीलाई कहिलेकाहीँ के सोधिन्छ भन्दाखेरि what is the total amount of interest payment at the maturity period? Maturity पिरियडभरि उसले टोटल इन्ट्रेस्ट कति तिर्यो भन्दाखेरि 1,20,632.11 मल्टिप्लाई बाई 3 गर्ने, हाम्रो आउने रहेछ 3,61,896.33। अब यहाँबाट तपाईँले प्रिन्सिपल 3 लाख घटाइदिनु भयो भने उसले टोटल्ली म्याचुरिटी पिरियडभरि 61,896.33 के तिर्दो रहेछ, टोटल इन्ट्रेस्ट अमाउन्ट तिर्दो रहेछ। यो इन्टु 3 गर्ने, माइनस प्रिन्सिपल भनेको लोन घटाइदिनु भयो भने 61,896.33 के तिर्दिन्छ, इन्ट्रेस्ट तिर्छ भनेर बुझ्नु पर्यो है। त्यो पनि सोधिरहेको हुन्छ कहिलेकाहीँ, बुझ्नु होला।